प्यारा विद्यार्थी भाइ बहिनीहरू, हार्दिक स्वागत गर्न चाहन्छु। मेरो यस युट्युब च्यानलबाट कक्षा 6, 7, 8, 9, 10, 11, 12 र स्नातक तहसम्मको नेपाली विषयका विभिन्न पाठहरूको समीक्षा अभ्यास, व्याकरण अभ्यास, नेपाली शुद्धाशुद्धि लेखाइ तथा बोलाइ सम्बन्धी विभिन्न विषयवस्तु, विभिन्न साहित्यिक विधाहरूको परिचय तथा विश्लेषण लगायत नेपाली पढाइ लेखाइ तथा नेपाली विषयको विद्यार्थी एवं अध्ययनकर्ता व्यक्तित्वहरूका लागि आवश्यक पर्ने विभिन्न सामग्रीहरूको प्रस्तुति दिइएको हुन्छ। मेरो च्यानलमा भिजिट गरी यहाँ प्रस्तुत विभिन्न भिडियोहरू हेर्न सक्नुहुनेछ। विभिन्न भिडियोहरूको अन्त्यमा आउने अर्को भिडियोको लिङ्कमा क्लिक गरी वा भिडियोहरूको डिस्क्रिप्सनमा गएर अन्य थप भिडियोहरू हेर्नुहोला। मेरो यो परिश्रमको लागि कृपया च्यानल सब्सक्राइब गर्नुहोला। भिडियोमा लाइक र कमेन्ट गर्नुको साथै भिडियो सेयर गरी साथीभाइहरूमा पुर्याउनुहोला। यहाँहरूको साथ र सहयोग मेरा लागि अमूल्य हुनेछ। यही अनुरोधको साथै अब म तपाईहरूलाई आजको विषयवस्तुतर्फ लैजान चाहन्छु। लागौँ अब आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ नाम र नामका प्रकारहरू। भाइबहिनीहरू, आजको यो भिडियो आधारभूत तह र कक्षा 9-10 का लागि लक्षित गरी तयार पारिएको हो। तापनि नाम र यसका प्रकारहरूको बारेमा जान्न चाहने उच्च तहका विद्यार्थी भाइबहिनीहरूका लागि पनि यो भिडियो अत्यन्त उपयोगी सिद्ध हुनेछ। भाइबहिनीहरू, नाम भनेको एउटा व्याकरणिक वर्ग हो। एउटा शब्द वर्गको रूपमा नाम रहेको हुन्छ। नामका विभिन्न प्रकारहरू हुन्छन्। यसको म क्रमैसँग चर्चा गर्ने क्रममा रहेको छु। नामको चाहिँ परम्परागत र अन्य वर्गीकरण भनिएको छ। यस अन्तर्गत कस्ता कस्ता नामहरू रहन्छन्, तिनीहरूलाई कसरी कसरी हामीले बुझ्नुपर्ने हुन्छ, सोको सम्बन्धमा चाहिँ म आज चर्चा गर्न गइरहेको छु। अब म यहाँ एउटा स्लाइड प्रस्तुत गर्दैछु। नामको परम्परागत र अन्य वर्गीकरण, यस अन्तर्गत कस्ता कस्ता नामहरू रहन्छन् र के के गरी हामीले तिनीहरूलाई वर्गीकरण गर्नुपर्छ, म क्रमशः चर्चा गर्दै जान्छु। तर अहिले यहाँ हामी हेरौँ नामको परम्परागत वर्गीकरण अन्तर्गत यी विभिन्न 5 प्रकारका नामहरू रहेका छन्। सामान्यतया हामीले नामहरूलाई यही मुख्य रूपमा चाहिँ परम्परागत वर्गीकरणकै आधारमा वर्गीकरण गर्ने र बुझ्ने गर्नुपर्दछ। नामको अन्य वर्गीकरण पनि रहेको छ। यसले पनि नामका विभिन्न कार्य र क्रियाको रूपायन तथा अन्य विभिन्न कुराहरूसँग नामको अन्य वर्गीकरणले पनि सम्बन्ध राख्ने गर्दछ। नामको अन्य वर्गीकरण अन्तर्गत यस्ता नामहरू रहेका छन्, जस्तै परम्परागत अन्तर्गत व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, द्रव्यवाचक र भाववाचक, अनि अन्य अन्तर्गत मानवीय र मानवेतर, सजीव र निर्जीव, सङ्ख्य र असङ्ख्य, मूर्त र अमूर्त भनेर वर्गीकरण गरिएको छ। यिनीहरूलाई चाहिँ म क्रमशः चर्चा गर्दै जानेछु। अब यहाँ केही उदाहरणको रूपमा नाम शब्दहरू प्रस्तुत गरिएको छ। यिनीहरू चाहिँ नाम शब्दहरू हुन्। विभिन्न प्रकारका नामहरू अन्तर्गत रहेका छन्। जस्तै यहाँ मैले स्लाइडमा प्रस्तुत गरे जस्तै राम, सीता, हरि, गोपाल, मेची, कोशी, गण्डकी, माछापुच्छ्रे, सगरमाथा, काठमाडौँ, सिन्धुली लगायत यहाँ विभिन्न नामहरू छन्। यी नामहरू विभिन्न वर्गमा पर्दछन्। कसरी तिनीहरूलाई वर्गीकरण गरिएको छ, के के नामहरू कसरी कसरी रहन्छन्, त्यसको बारेमा चाहिँ म नामको वर्गीकरणका विभिन्न शीर्षकहरूमा छलफल गर्दै जानेछु। भिडियो हेर्दै जानुहोला। जस्तै को र के भन्ने शब्दको उत्तरमा नाम शब्द आउने गर्दछ। हामीले को भनेर सोध्यौँ भने त्यसको जब जे उत्तर आउँछ त्यो चाहिँ नाम हुन्छ भने के भनेर सोद्धा पनि उत्तर आउने शब्द चाहिँ नाम हुने गर्दछ। जस्तै उदाहरणको रूपमा म यहाँ प्रस्तुत गर्दछु, राम आयो। जस्तै यसमा हामी सोध्यौँ को आयो, उत्तर राम, राम आयो। त्यसकारण यो राम शब्द चाहिँ नाम हो, किनकि यो को भन्ने प्रश्नको उत्तरमा आएको छ। यस्तै गरी मैले अर्को उदाहरण प्रस्तुत गर्दैछु। मैले भात खाएँ, के खाएँ, उत्तर भात। त्यसकारण यो भात भन्ने शब्द पनि नाम हो, किनकि के भन्ने प्रश्नको उत्तरमा आयो। को र के बाट चाहिँ नाम शब्द उत्तरमा आउने गर्दछ, जुन कुरा मैले अगाडि पनि उल्लेख गरेँ र यहाँ पनि उदाहरणमा प्रस्तुत गरिरहेको छु। यस्तै अब नामहरूको बारेमा अरू थप कुराहरू हेरौँ। नामको परिभाषा, अर्थात् नामलाई हामी के भनेर चिनाउन सक्छौँ, अर्थात् नाम भनेको के हो। यहाँ हेर्नुहोला, कुनै व्यक्ति, वस्तु, ठाउँ, पदार्थ, भाव आदि व्यक्त गर्ने शब्दलाई नाम भनिन्छ। अर्थात् व्यक्तिलाई पनि जनाउन सक्छ, वस्तुलाई पनि जनाउन सक्छ, ठाउँलाई पनि जनाउन सक्छ, पदार्थलाई पनि जनाउन सक्छ, भाव।
आदिलाई पनि जनाउन सक्छ। जुन कुरा हामीले अघिल्लो स्लाइडमा विभिन्न नामहरू हेरेका पनि थियौँ। अब हामी पछिल्लो स्लाइडमा विभिन्न प्रकारका नामहरू अर्थात् व्यक्ति अनुसार वस्तु, ठाउँ, पदार्थ, भाव लगायतका अन्य विभिन्न कुराहरू कसरी नामले बुझाउँदछ, कुन कुन प्रकारहरू अन्तर्गत ती पर्दछन्, तिनीहरूलाई हामी प्रस्तुत गर्दछौँ। नामलाई चाहिँ संज्ञा पनि भनिन्छ, अर्थात् नाम नै हो, संज्ञा भन्ने शब्दले पनि यही नामलाई परिभाषित गर्दछ। अब यसमा नामहरूलाई पाँच प्रकारमा वर्गीकरण गरिएको छ, तिनीहरूलाई निम्नानुसार चर्चा गरिन्छ। यो परम्परागत प्रकारको वर्गीकरणको रूपमा रहेको छ। जस्तै पहिलोमा अगाडिको स्लाइडमा पनि मैले प्रस्तुत गरेको थिएँ, व्यक्तिवाचक नाम, जातिवाचक नाम, समूहवाचक नाम, द्रव्यवाचक नाम र भाववाचक नाम यी नामका परम्परागत वर्गीकरणको रूपमा रहेका छन्। यसै गरी अब हामी नामका विभिन्न प्रकारहरूको परिचयको क्रममा जान्छौँ। पहिलोमा छ व्यक्तिवाचक नाम। व्यक्तिवाचक नाम भन्नाले के बुझिन्छ, यहाँ मैले परिभाषा प्रस्तुत गरेको छु। कुनै खास व्यक्ति, वस्तु, स्थान, पदार्थ आदिलाई तोकेर बताउने नाम चाहियो है, यिनीहरूलाई तोक्नुपर्छ। व्यक्ति भन्नाले कुनै खास व्यक्ति, वस्तु भन्नाले कुनै खास वस्तु, स्थान भन्नाले कुनै एउटा निश्चित स्थान, पदार्थ भन्नाले कुनै एउटा पदार्थलाई तोकेर देखाउने गर्दछ, त्यसलाई व्यक्तिवाचक नाम भनिन्छ। जस्तै यहाँ केही प्रस्तुत गरिएको छ, राम, सीता, काठमाडौँ, सिन्धुली, मेची, महाकाली, माछापुच्छ्रे लगायतका विभिन्न नामहरू राखिएका छन्। यी नामहरू चाहिँ व्यक्तिवाचक नामको उदाहरणको रूपमा रहेका छन्। अब हामी नामको अर्को प्रकारको छलफलको क्रममा जान्छौँ, जातिवाचक नाम। एउटा व्यक्तिलाई जसले परिचय दिन्थ्यो, एउटा व्यक्तिको बारेमा बताउँदथ्यो, एउटा व्यक्तिलाई उल्लेख गर्ने नाम थियो भने त्यो चाहिँ व्यक्तिवाचक नाम हुन्थ्यो भने जातिवाचक नामले चाहिँ जातिलाई जनाउँछ। कसरी भने अब यहाँ हामी पहिले परिभाषा हेरौँ। कुनै व्यक्ति, वस्तु, ठाउँ, पदार्थ आदिलाई बुझाउने साझा नामलाई जातिवाचक नाम भनिन्छ। अघिलाई चाहिँ कुनै खासलाई तोक्नु पर्थ्यो भने यसले चाहिँ साझालाई तोक्ने गर्छ। जस्तै उदाहरणको रूपमा हामी हेर्छौँ, त्यसबाट हामी बुझ्न सक्छौँ। जस्तै यहाँ अझै थप जानकारी दिएको छ, यसले कुनै खास व्यक्ति वा वस्तुलाई नजनाएर सबैको साझा नाम व्यक्त गर्दछ। कुनै खास व्यक्ति वा वस्तु चाहिँ बुझाउँदैन भने साझा नाम व्यक्त गर्दछ। जस्तै नदी, पहाड, मानिस, गाई, देश आदि नामहरू दिएको छ। नदी भन्नाले मेची नदी, महाकाली नदी अथवा बागमती नदी, कुनै पनि नदी, गण्डकी नदी बुझाएन, किनकि नदी भनियो, नदी अन्तर्गत थुप्रै नदीहरू रहन सक्छन्। त्यसकारण जो नदी भन्ने चाहिँ एउटा साझा नाम हो। बागमती नदी भनियो भने व्यक्तिगत हुन्थ्यो एउटा, अथवा एउटा कुनै खास र निश्चित नदीलाई बुझाउन सक्थ्यो, अथवा गण्डकी नदी भनियो भने एउटालाई बुझाउन सक्थ्यो। त्यसकारण नदी साझा नाम हो। पहाड, विभिन्न पहाडहरू हुन सक्छन्, कुनै एउटा खास पहाडको नाम हुन सक्छ, तर यहाँ चाहिँ चुरे पहाड हुन सक्थ्यो अथवा अर्को कुनै महाभारत हुन सक्थ्यो, तर यहाँ चाहिँ जनाएको छ पहाड भनेर एउटा। मानिस, गाई, गाई पनि एउटा कुनै निश्चित गाईलाई नै जनायो। देश भनेर यहाँ भारत, नेपाल आदिलाई जनाएको छैन। विभिन्न देशहरूलाई चाहिँ हामी भनौँ न देश भनेर एउटा साझा नामको रूपमा रहेका। फुल भनेर चाहिँ यहाँ सयपत्री, मखमली अथवा अन्य कुनै गोदावरी जनाएको छैन। फुल एउटा साझा नाम हो। रुख भनेर चाहिँ पिपलको रुख, बरको रुख अथवा अर्कै कुनै एउटा खास रुख जनाएको छैन। रुख भनेको एउटा साझा नामको रूपमा रहेको छ। यस्तै यस्तै यिनीहरू चाहिँ साझा नामको रूपमा रहेका छन्। यिनीहरू जातिवाचक नाम हुन्। यिनीहरूले साझा अर्थ व्यक्त गर्दछन् अथवा साझा नामको रूपमा रहेका हुन्छन्। त्यति गरी हामी अर्को नाममा जाउँ, समूहवाचक नाम। समूहवाचक नामले चाहिँ एउटा समूहको परिचय दिन्छ। यस अन्तर्गत अब यसको हामी पहिले परिभाषा हेरौँ। मानिस, प्राणी, विभिन्न वस्तु वा पदार्थ आदिको समूहलाई बुझाउने नामलाई समूहवाचक नाम भनिन्छ। यसले चाहिँ समूहलाई बुझाउने गर्दछ। उदाहरणको रूपमा रहेका छन् यहाँ केही: लस्कर, ताँती, गण, समाज, जन्ती, फौज, बथान, झुप्पो, गुच्छा, मुठो, रास, थुप्रो आदि भनेको छ। अब यसले चाहिँ एउटालाई जनाउँदैन, यो समूहलाई नै जनाउने हो। लस्कर भनिन्छ, हुन त यो नाम हो, तर लस्करले चाहिँ एकजनाबाट त लस्कर बन्न सक्दैन। अब यहाँ 2, 4, 5, 10, 20 आदि केहीबाट लस्कर बन्ने हो। ताँती पनि त्यस्तै हो, एकजना दुईजनाबाट ताँती बन्दैन। विभिन्न मानिस या जनावर या पशुपक्षी आदिको चाहिँ धेरैको समूहबाट ताँती बन्न सक्दछ। गण यसमा पनि धेरै हुने हो। समाज, जन्ती, फौज, बथान, झुप्पो, गुच्छा, मुठो, रास, थुप्रो यी मानिस लगायत विभिन्न अन्य चिजहरू छन्। यिनीहरूको चाहिँ समूहको नाम जनाउँछ। यो एउटा प्रत्येक शब्दले चाहिँ समूहको नाम जनाउने हुनाले यिनीहरूलाई समूहवाचक नाम भनिन्छ। समूहवाचक नामका उदाहरणहरू यिनै हुन्। यसै गरी अब हामी द्रव्यवाचक नाममा जान्छौँ। द्रव्यवाचक नाम भन्नाले के बुझिन्छ, जसलाई हामी परिभाषामा पहिले हेरौँ। सामान्यतया गनेर भन्दा नाप तौलद्वारा छुट्याइने ठोस, तरल, ग्यास पदार्थहरूलाई द्रव्यवाचक नाम भनिन्छ। यिनीहरू पदार्थहरू हुन् सामान्यतया र यिनीहरूलाई हामी नाप तौलद्वारा छुट्याउँछौँ, गनेर खासैमा छुट्याउँदैनौँ। केही चाहिँ गनिने हुन पनि सक्छन्, तर सामान्यतया यिनीहरूको नापतौल नै यिनीहरू परिमाण जनाउने एकाइको रूपमा रहेको हुन्छ। जस्तै उदाहरणको रूपमा यहाँ केही द्रव्यवाचक नामहरू दिएको छ। माटो, पानी, तेल, कुहिरो, बादल, धुवाँ, सुन, तामा, फलाम, चामल, पिठो, पेट्रोल आदि भनिएको छ। यिनीहरू चाहिँ एउटा खास परिमाण हुन्छ। तिनीहरूलाई नाप तौलद्वारा यिनीहरूको परिमाण व्यक्त गर्न सकियो। सामान्यतया यिनीहरू पदार्थ हुन्। ठोस, तरल, ग्यास आदि अन्तर्गत यिनीहरू पर्दछन्। माटो, पानी, तेल, कुहिरो, बादल, धुवाँ आदि चाहिँ यहाँ जुन प्रस्तुत गरिएका छन् यी नामहरू द्रव्यवाचक नामको केही उदाहरणहरूको रूपमा रहेका छन्। यस्तै अन्य थुप्रै हुन सक्दछन्। तिनीहरू चाहिँ द्रव्यवाचक नाम अन्तर्गत पर्दछन्। अब हामी भाववाचक नाममा जाउँ। भाववाचक नामको परिभाषा मैले यहाँ प्रस्तुत गरेको छु। भौतिक रूपमा छुन देख्न नसकिने तर अनुभव गर्न सकिने व्यक्ति, वस्तु आदिको गुण, स्वभाव, भावना, अवस्था आदि बुझाउने शब्दलाई भाववाचक नाम भनिन्छ। भाइ बहिनीहरू, मैले यहाँ विभिन्न परिभाषाहरू, उदाहरणहरू प्रस्तुत गरेको छु। भिडियो हेरेर मात्र बुझ्ने कोसिस गरियो भने हेरिन्छ अनि बिर्सिन्छ। कापीमा लेख्दै टिप्दै तिनीहरूको चाहिँ मनमा मनन गर्दै गइयो भनेदेखि चाहिँ तिनीहरूबाट हामीले केही कुरा बुझ्न सक्छौँ। जहिले पनि भिडियो हेर्दा कापी कलम सँगै लिएर बस्नुहोला, परिभाषाहरू टिप्नुहोला, यी विवरणहरू टिप्नुहोला र जे मैले जुन वर्गीकरण गरेको छु त्यसलाई टिप्दै अनि हामीले बुझ्दै गर्न सकियो, खोजियो। र कतिपय भिडियोहरूको अन्त्यमा मैले अभ्यास पनि दिएको छु। ती अभ्यासहरू पनि गर्ने कोसिस गरियो भने यसबाट चाहिँ हामीले उल्लेख्य उपलब्धि हासिल गर्न सक्छौँ। जस्तै अब यहाँ भाववाचक नामका केही उदाहरणहरू जुन मैले रातोमा प्रस्तुत गरेको छु। दया, माया, रिस, घृणा, मानवता, केटाकेटीपन, जवानी, पढाइ लेखाइ, भनाइ आदि यिनीहरू चाहिँ हाम्रा भाववाचक नामहरू हुन्। यिनीहरू हामीले देख्न छुन सक्ने कुराहरू पर्दैनन्। यिनीहरू अमूर्त अन्तर्गत रहेका हुन्छन्। जस्तै दया भन्ने कुरा त हाम्रो मनको अनुभव गरायो, माया, रिस आदि भनेको त हाम्रो मनको अनुभव गरायो हुन्। मानवता यो एउटा भावना हो, केटाकेटीपन यो एउटा अवस्था हो, जवानी अवस्था हो, पढाइ लेखाइ जस्तै धातुमा चाहिँ I, I, याइ आदि प्रत्यय लागेर बन्ने शब्दहरू पनि भाववाचक नाम हुन् भनेर हामीले बुझ्नुपर्छ। जस्तै पढ जोड आई पढाइ, लेख जोड आई लेखाइ, यिनीहरू पनि भाववाचक नामको रूपमा रहने गर्दछन्। अब हामी यसै गरी नामको अन्य वर्गीकरणमा जाउँ। नामको अन्य वर्गीकरण अन्तर्गत यस्ता नामहरू रहेका हुन्छन् जुन कुरालाई मैले अघिल्लो स्लाइडमा पनि प्रस्तुत गरेको थिएँ। परम्परागत र अन्य वर्गीकरणको तुलनात्मक तालिका पनि प्रस्तुत गरेको थिएँ। यी नामहरू रहेका छन् जुन अन्य वर्गीकरण अन्तर्गत यसमा मानवीय र मानवेतर, सजीव निर्जीव आदि भनिएको छ। अब म सम्बन्धित शीर्षकमा नै यिनीहरूको थप चर्चा गर्नेछु। मानवीय र मानवेतर नाम यहाँ छन्। मानिस जातिको नामलाई बुझाउने शब्दलाई मानवीय नाम भनिन्छ भने मानिस बाहेकको अन्य जुनसुकै जीवजन्तु, प्राणी आदिलाई बुझाउने नाम शब्दलाई मानवेतर नाम भनिन्छ। मानिस भयो मानवीय भयो, मानिसभन्दा बाहेक जेसुकै भयो त्यो मानवेतर हुने गर्दछ। अब यहाँ प्रस्तुत गरिएको छ मानवीय नामका उदाहरणहरू। राम, श्याम, भानुभक्त, लक्ष्मीप्रसाद, दाई भाइ, बुबा आमा, डाक्टर, शिक्षक आदि यी चाहिँ जातिवाचक हुन् या व्यक्तिवाचक हुन्, जुनसुकै प्रकारका हुन्। मानिसलाई सङ्केत गर्दछ भने त्यो नाम चाहिँ मानवीय नाम हुन्छ। अनि यसै गरी मानवेतर नामको हामी कुरा गरौँ। त्यो जुनसुकै प्रकारका नामहरू हुन्, ती जातिवाचक या व्यक्तिवाचक या अन्य कुनै हुन् जसले मानवभन्दा बाहेक अरू केही पनि जनाउँदछन्, तिनीहरू चाहिँ मानवेतर नामको रूपमा रहेका हुन्छन्। जस्तै गाई, भैँसी, हात्ती, बाघ, भालु, सुगा, कुखुरा, भँगेरो, काग आदि यी जनावरहरूका नै नाम जनाउन चाहिँ अनि मानिसभन्दा बाहेक जुनसुकै प्रकारका नाम सजीव या निर्जीव पनि जनायो भने पनि त्यो मानवेतर नै हुन्छ। तर सजीव र निर्जीवको हामी अर्को शीर्षकमा चर्चा गर्छौँ। गर्न चाहिँ मानिस जनाउने मानवीय, मानिसभन्दा बाहेक जनाउने मानवेतर नामको रूपमा रहन्छन्। अब हामी सजीव र निर्जीव नामको चर्चा गर्छौँ। जस्तै सजीव र निर्जीव नाम भन्नाले के बुझिन्छ? जीवित प्राणीलाई बुझाउने शब्दलाई सजीव नाम भनिन्छ भने जीवन वा प्राण नभएका वस्तुलाई बुझाउने शब्दलाई निर्जीव नाम भनिन्छ। जस्तै सजीव नामका केही उदाहरणहरू यहाँ मैले प्रस्तुत गरेको छु। मानिस, हात्ती, बाघ, भालु, कुकुर, बिरालो, चरा, किरा, कमिला, फट्याङ्ग्रा आदि यिनीहरू चाहिँ सजीवहरू हुन्। सजीवलाई जनायो सजीव नाम भयो, अनि निर्जीवलाई जनायो भने निर्जीव नाम हुन्छ। यसको उदाहरण म यहाँ प्रस्तुत गरेको छु। पुस्तक, घर, बाटो, गाडी, टेबल, कुर्सी, कलम, मोबाइल, टेलिभिजन, हावा, पानी आदिहरू चाहिँ निर्जीव नामको रूपमा रहेका छन्। अब हामी यस्तै नामको अर्को अन्यको चाहिँ अर्को प्रकारमा फेरि जाउँ। सङ्ख्या र असङ्ख्या नाम। गन्ती गर्न सकिने प्राणी, वस्तु आदिलाई बुझाउने नामलाई सङ्ख्या नाम भनिन्छ। सङ्ख्या भनेर सङ्ख्यामा व्यक्त गर्न सकिने भनौँ।
सङ्ख्या नामको एक वचन र बहुवचन हुन्छ। जुन गन्ती गर्न सकिन्छ त्यो त एक वचन बहुवचन हुने भयो नै। गन्ती गर्न नसकिने प्राणी, वस्तु आदि बुझाउने नामलाई असङ्ख्य नाम भनिन्छ। जस्तै यसको उदाहरण हामी यहाँ प्रस्तुत गरौँ। सङ्ख्या नाम, यस अन्तर्गत के के पर्दछ? सङ्ख्या नामहरूको उदाहरण यहाँ प्रस्तुत गर्छु म। पुस्तक, पुस्तकहरू, किनकि यो सङ्ख्या हुनाले एक वचन र बहुवचन हुन्छ। यहाँ पुस्तक, पुस्तकहरू मैले एक वचन र बहुवचन दुवै प्रस्तुत गरेको छु। यसरी गर्दा पनि हुन्छ, नगरेर पुस्तक मानिस मात्रै लेख्दा पनि हुन्थ्यो। मानिस मानिसहरू, घर घरहरू, फुल फुलहरू, जनावर जनावरहरू, पन्छी पन्छीहरू, यिनीहरू चाहिँ सङ्ख्या नामको रूपमा रहेका छन्। अब यसै गरी अब असङ्ख्य नामहरू जसको चाहिँ सङ्ख्यामा अथवा एक वचन र बहुवचन हुँदैन, हावा, पानी, माटो, चामल, सुन, फलाम, दया, माया, रिस, यिनीहरू चाहिँ अब कतिपय भाववाचक छन्, कतिपय पदार्थहरू छन् होइन। यिनीहरूलाई चाहिँ हामी सङ्ख्याको रूपमा व्यक्त गर्दैनौँ। त्यसैले यिनीहरू चाहिँ असङ्ख्य नाम हुन्। यिनीहरू चाहिँ सङ्ख्याको रूपमा व्यक्त हुन्छन्। यिनीहरूको एक वचन र बहुवचन पनि हुन्छ। यिनीहरू चाहिँ सङ्ख्या नामको रूपमा रहेका छन्। प्रत्यक्ष रूपमा देख्न छुन सकिने भौतिक वस्तु बुझाउने नाम शब्दलाई मूर्त नाम भनिन्छ भने देख्न छुन नसकिने तर अनुभव मात्र गर्न सकिने कुरालाई व्यक्त गर्ने शब्दलाई अमूर्त नाम भनिन्छ। देख्न छुन सकिने, अनुभव गर्न सकिने चिजहरू चाहिँ मूर्त नामहरू अन्तर्गत रहे भने देख्न छुन नसकिने, अनुभव मात्र गर्न सकिने चाहिँ अमूर्त नाम अन्तर्गत रहन्छन्। जस्तै म यहाँ प्रस्तुत गर्दा, जस्तै मूर्त नामहरूको उदाहरण म यहाँ प्रस्तुत गर्दछु। मूर्त नामहरू रहेका छन् घर, कोठा, बाटो, गाडी, रुख, जनावर, ढुङ्गा, माटो, पानी आदि। यिनीहरू चाहिँ मूर्त नामको रूपमा रहे। जस्तै घर, कोठा यहाँ हामीले त देख्न सकिने, छुन सकिने चिजहरू नै हुन्, त्यसकारण यिनीहरू चाहिँ मूर्त नाम अन्तर्गत रहन्छन्। माथि हामी परिभाषामा पनि हेर्न सक्छौँ, प्रत्यक्ष रूपमा देख्न छुन सकिने भौतिक वस्तु बुझाउने, यिनीहरू भौतिक वस्तुहरू हुन् र मूर्त पनि हुन्। अब हामी अमूर्त नामको कुरा गर्दैछौँ। यिनीहरू हाम्रो अनुभव गराइमा हुन्छन्, देख्न छुन सकिँदैन। जस्तै दया देखिने कुरा होइन, यो त मनमा अनुभव गर्ने कुरा हो। माया, रिस, पीडा, सुख यिनीहरू चाहिँ हाम्रो मनभित्र अनुभव गरिन्छ। पढाइ, लेखाइ, भनाइ आदि जस्ता यी भाववाचक नामहरू पनि छन्। यी भाववाचक नामहरू पनि भावनामा त हुन्छन् नि, बाहिर यिनीहरू देखिने कुराहरू होइनन्। त्यसकारण जस्तै दया, माया, रिस आदि लगायतका यी नामहरू रहेका छन्। यिनीहरू चाहिँ अमूर्त नाम हुन्, जुन चाहिँ बाहिर देखिँदैनन्, प्रस्तुत गर्न सकिँदैन, तर यिनीहरू चाहिँ मनभित्र अनुभव गर्ने कुराहरूको रूपमा रहेका छन्। भाइ बहिनीहरू, अब अभ्यासका लागि केही प्रश्नहरू दिएको छु मैले। यी अभ्यासका लागि केही प्रश्नहरू गरियो भनेदेखि हामीले अगाडि पढेको कुरालाई चाहिँ अभ्यास हुन्छ अनि हामी अलिक बढी बुझ्छौँ, जान्दछौँ। अनि यदि हामीले अभ्यास गर्दा केही समस्या पऱ्यो भने भिडियोको अगाडिको भाग हामी दोहोऱ्याएर हेर्न पनि सक्दछौँ। यहाँ विभिन्न प्रश्नहरू दिएको छ। नामको परम्परागत वर्गीकरणको तालिका बनाउनुहोस्। मैले अगाडि प्रस्तुत गरेको थिएँ, त्यसलाई तालिका बनाउने, अथवा हामीले अघि नै हेर्ने बेलामा भिडियो हेर्न सुरु गर्दै गर्दा सारेर टिपेर राखेका थियौँ भने झन् सजिलो पनि भयो। भएन भने हामी फेरि हेरेर यसलाई हामी तालिका बनाउन सक्छौँ, थप अभ्यास हुन्छ। सङ्ख्या र असङ्ख्य नाम भन्नाले के बुझिन्छ परिभाषा र यिनीहरूका पाँच पाँचवटा उदाहरणहरू प्रस्तुत गर्ने। अब त्यहाँ अगाडि भिडियोमा प्रस्तुत गरिएका नामहरूलाई पनि लिन सकिन्छ, त्यस्तै अन्य नामहरूलाई पनि हामी लिन सकिन्छ। जस्तै अब मैले यहाँ त पाँच पाँचवटा उदाहरण भने भिडियोमा प्रस्तुत गरिएको भन्दा बाहेक पनि पाँच पाँचवटा उदाहरणहरू प्रस्तुत गर्नुभयो भनेदेखि थप अभ्यास हुने गर्दछ। कुनै 10वटा व्यक्तिवाचक नामहरू उल्लेख गर्नुहोस्। भिडियोमा उल्लेख गरेका नामहरू त्योभन्दा बाहेक पनि 10वटा जति नामहरू उल्लेख गर्नुहोस्। यसमा विभिन्न प्रकारका नामहरू रहन्, जस्तै मानिसका पनि दुईवटा जति, अब अन्य अन्य चिजहरूका पनि दुईटा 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 तिनवटा आदि नामहरू गरेर 10वटा जति नामहरू राख्ने कोसिस गर्नुभयो भने हामीलाई थप अभ्यास हुन्छ। द्रव्यवाचक र भाववाचक नामको पाँच पाँचवटा उदाहरणहरू प्रस्तुत गर्नुहोस्। अब यो परीक्षामा यस्तै यस्तै त सोधिँदैन, अब कुनै परीक्षामा सोधिएला बेग्लै कुरा हो। सामान्यतया हाम्रा परीक्षाहरूमा सोधिँदैन, नसोधे पनि हामीले अभ्यासको लागि चाहिँ यिनै प्रश्नहरूको अभ्यास गऱ्यौँ भने पनि धेरै फाइदा चाहिँ हुन्छ। समूहवाचक नामको परिभाषा दिई यसका केही उदाहरणहरू प्रस्तुत गर्नुहोस्। यस्ता प्रश्नहरूको उत्तर गऱ्यो भने हामीलाई केही न केही फाइदा अवश्य पनि हुन्छ। अभ्यासका लागि प्रश्न अर्को पनि दिएको छ मैले। तल दिएका नामहरू कुन कुन वर्गमा पर्दछ? परम्परागत तथा अन्य वर्गीकरणको आधारमा छुट्टा छुट्टै वर्गीकरण गर्नुहोस्। यहाँ परम्परागत वर्गीकरण जातिवाचक, व्यक्तिवाचक जुन छ, व्यक्तिवाचक, जातिवाचक, समूहवाचक, द्रव्यवाचक, भाववाचक, तिनीहरू अन्तर्गत पनि यिनीहरूलाई वर्गीकरण गर्ने तिनै नामहरू त हुन् नि। यता हामीले अन्य वर्गीकरण भनेर राखेका छौँ, तिनीहरूमा पर्ने पनि यिनै नाम त हुन्। त्यसकारण तिनै नामहरू कोही मानवीय मानवेतर भएर आउँछन्, कोही सङ्ख्या असङ्ख्य भएर आउँछन्। तिनीहरूलाई चाहिँ हामी यहाँ प्रस्तुत गरेका छौँ। यिनीहरूलाई कुन कुन अन्तर्गत पर्छन् सबैलाई वर्गीकरण गर्ने अभ्यास गर्नुहोला। यसबाट चाहिँ हामी नाम सम्बन्धी थप अभ्यास हुँदै जानेछ अनि हामीलाई यस सम्बन्धी ज्ञान वृद्धि हुनेछ र भाइ बहिनीहरू, भिडियो हेर्नुभयो, यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्तै भिडियोहरूका लागि कृपया भिडियोलाई लाइक गर्नुहोला, च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला, भिडियो सेयर गरेर साथीभाइहरूमाझ पुर्याउनुहोला। छिटै हामी अब अर्को भिडियोमा भेट्नेछौँ। अब यो मेरो च्यानल सब्सक्राइब गर्नको लागि चाहिँ यो च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा जानुहोला अनि चन्द्रप्रसाद काफ्ले सर्च गरेर एउटा यस्तो लोगो देखिन्छ। यो लोगो देखिएको यस्तो लोगो भएको च्यानलमा गएर सब्सक्राइब गर्नुहोला। धन्यवाद।